सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका सभापतिलाई तपाईको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईको एजेन्डा के छ सोध्नुहोस्। म भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाफ चाहिँ नि यसै भन्न सकिन्छ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ भनेर उहाँले तपाईँहरूलाई जवाफ दिनुहुन्छ। नेपाली कांग्रेसलाई सोध्ने, नेपाली कांग्रेससँग छैन भन्दा भन्नु र जान्दा जान्दै तपाईँहरूले सोध्ने भनेर बढ्ता बोल्दै हुनुहुन्छ। तपाईँ जानी जानी नेपाली कांग्रेसलाई होच्याउन खोज्या छैन भन्ने थाहा पाइ पाइकन सोध्ने भनेर उहाँले चपाट्नुहुन्छ। होइन भने नपत्याए सोध्नुहोस् ग नेपाली कांग्रेसको सभापतिज्यूलाई। नेपाली कांग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली कांग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन। उसले सत्ता बुझ्छ, सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहेको ढोडाको लौरो आवश्यक छ भन्ने ठान्छ। यो कुहेको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। 30 गते चुनावमा खलास हुन्छ। त्यसपछि कांग्रेस हातको लौरो त छैन, खचाखुचुक खच्याखुचुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ। त्यसपछि कांग्रेस यसो हेर्छ, खोइ लौरो, लौरो पनि छैन। त्यस हालतमा नेपाली कांग्रेस पुग्नेछ।